साई नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन गराउन चाहन्छु र नयाँ साल 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु, जो मीन राशि। मीन राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, प्रेममा मिलन, छोड बिछोड, पति पत्नीमा लडाइँ झगडा, प्रेम जीवनमा लडाइँ झगडा, मानसिक तनाव आदिको विषयमा चिन्ता भय आदिको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। 2082 साल कस्तो रहन्छ प्रेम रिलेसन मीन राशिका लागि, यो महत्त्वपूर्ण भविष्यवाणी यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढिदिनुहोला र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र आज हामी मीन राशि देवगुरु बृहस्पतिबाट शासित राशि हुन्। यसका प्रतिनिधि ग्रह देवगुरु बृहस्पति हुन्। मीन राशिको लागि यो महत्त्वपूर्ण वर्ष हुन सक्छ 2082 साल, जसले व्यक्तिगत जीवन, व्यावसायिक जीवनका लागि महत्त्वपूर्ण परिवर्तनका अवसरहरू आउन सक्छन् र यस राशिका व्यक्तिहरूलाई सुन्दर आकर्षणका योगहरू बन्न सक्छन् र यिनको शरीर बाक्लो वा ठुला र यसै गरी रङ गोरो, गाउँ गोरो, अनुहार गाउँ गोरो बड्का हुन सक्छन्। व्यक्तिगत जीवन प्रभावशाली, बेचैनी, कल्पशील र केही रोमान्स, रोमान्टिक प्रभावका पनि मीन राशिका व्यक्ति हुन्छन्। यिनीहरू इमान्दार, मानवीयता, कोमल मन भएका र कहिलेकाहीँ रिसाएपछि छिटो शान्त नहुने स्वभावका र अरूको विचारधाराबाट प्रभावित हुन्छन्। प्रेमबाका भोखा हुन्छन्। यिनीहरू आत्मविश्वासको कमी हुन सक्छ। यिनीहरू अत्यन्तै सहानुभूतिशील, क्षमाशील, दयालु, विश्वसनीयता हुने गर्दछन्। आफ्नो क्षमता पहिचान गर्ने, जसले गर्दा प्रगतिमा बाधाहरू आउने गर्छन्। यिनीहरू परम्परावादी, अत्याधिक अन्धविश्वास, एक्लै बस्ने भावनाका भक्तहरू, कट्टर धार्मिक र कर्मकाण्डवादी। यिनीहरू जानवरदेखिको पीडा देख्न मद्दत गर्ने र यसै गरी यिनीहरू मनोकामना, अभाव र भौतिक संसारमा प्रगति सुस्त रहन्छन्। यिनीहरू दुई व्यवसाय एकैसाथ गर्न सक्छन्। यिनीहरू अनेक प्रकारका व्यापार व्यवसायबाट लाभ लिन सक्छन्। संसारमा यिनीहरू नयाँ नयाँ ठाउँहरूमा चाँडै निपुण हुन्छन् र तरल पदार्थको व्यवसायबाट यिनीहरूलाई अत्यधिक सफलता हुन्छ। आयात निर्मात नाफा कमाउँछन्। पेटको रोग, घुँडाको रोग, खुट्टाको रोगहरू, चोटपटक लाग्ने र यसै गरी घरेलु वा यसै गरी व्यावसायिक जीवनमा सुन्दर र आनन्दमय जीवनको बारेमा यिनीहरू सुख भोग्ने गर्दछन् भनेर पनि बताइन्छ। सामान्यतः यस मीन राशिका व्यक्तिहरूलाई यो वर्ष हामीले प्रेम रिलेसनका बारेमा कुरा गर्दैछु म। यसरी हेर्ने हो भने मीन राशिको आत्मखोज, तलास, वृद्धि, समावेश, तपाईँले आफ्नो व्यक्तिगत जीवनका उद्देश्यका गहिरा पक्षहरूलाई अन्वेषण गर्न सक्ने, बुझ्न सक्ने, आफूलाई अझै बढी आत्मनिरीक्षण बनाउन सक्ने चिन्तनशील पाउनुहुनेछ। यो वर्षभरि तपाईँले अधुरा कार्यहरूलाई पुरा गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। यो वर्षभरि तपाईँको लागि उन्नति र प्रगति भएर जानेछ। यो वर्षभरि तपाईँले नयाँ नयाँ क्षेत्रमा काम गर्ने ढाँचाहरू, सकारात्मक प्रभावहरूका लागि नयाँ नयाँ ठाउँमा शासक बृहस्पतिले तपाईँलाई दीर्घकालीन यात्राहरू गराउने योगहरू छन्। आत्मखोज, आध्यात्मिक जागरको बलियो योगहरू बनाएका छन्। निरीक्षण, रचनात्मक, भावनात्मक रूपमा गहिरो अवधिले भरिपूर्ण रहनेछ। साथै तपाईँले आराम यस क्षेत्रबाट बाहिर निस्कन सक्नुहुन्छ। नयाँ चुनौती स्वीकार गर्नुपर्नेछ। क्षणहरू पनि हुनेछन्। वृष राशिबाट देवगुरु बृहस्पतिको गोचरले तपाईँ वित्तीय क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। तपाईँले आफ्नो करियरमा वृद्धि, बिस्तारै रूपमा आम्दानीको वृद्धि देख्न पाउनुहुनेछ। शनिको प्रभावले तपाईँको जीवनमा सञ्चार अनुशासन ल्याउनेछ भनेदेखि शनि तपाईँकै राशिमा प्रवेश गरेर साढे सतीको दोस्रो चरण प्रवेश गर्नेछ। भविष्यका लागि तपाईँको लागि यो गोचरले आफ्नो आत्मा हेरचाहलाई प्राथमिकता दिन आवश्यकता छ। स्वास्थ्यलाई विशेष ध्यान दिनु आवश्यकता छ। म 2082 सालको लागि अब समग्रमा मीन राशिको लागि के कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएको छु। हजुरहरूले जति पनि सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मीन राशिको प्रेम जीवन यस वर्ष तपाईँको प्रेम मोहब्बतमा मध्यम उतार चढावका प्रभावहरू रहनेछन्, किनकि शनि तपाईँको शिरमा प्रवेश गरेको छ। पति र पत्नी बीचमा मतभेद उत्पन्न हुन सक्छ। केही समय शानदार रहे पनि केही समयमा तपाईँको अत्यन्त कठिन परिस्थितिहरू र अनेक प्रकारका बाधाहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दा तपाईँ दुवै बीचको कनेक्सन अलिकति मध्यम अवस्था, उतार चढावहरू, एकअर्कालाई बुझ्नमा कठिन हुने, भ्रममा पर्ने, शङ्कामा पर्ने यी कारणहरू देखिएका छन्, जसका कारणले तपाईँको लभ लाइफलाई परिवर्तन, सोच विचार परिवर्तन गर्नुपर्ने देखिन्छ। केही बाहिर घुम्न फिर्न, वैवाहिक जीवनमा केही कठिनको सामना गर्नुपर्छ। पति पत्नी बीचमा आपसी तालमेलको कमी हुनेछ, प्रेमको कमी हुनेछ, तपाईँलाई माया र प्रेमको समस्याले घेर्नेछ।
र यसै गरी वैवाहिक जीवनमा तनावको स्थिति, किनकि शनिको पूर्ण दृष्टि सप्तम स्थानमा रहनेछ, जसका कारणले गर्दाखेरि मायाको भरोसा बनाउनु तपाईको लागि, प्रेम बुझ्नु, एकार्कालाई बुझ्नु, लडाइँ नगर्नु, झगडा नगर्नु, एकार्कालाई बुझ्न अत्यन्त कठिन हुनेछ। प्रेमको गाडी पटरमा तपाईको रिलेसनसिपसँग सम्बन्धित धोका हुने आदिका कुराहरू देखिएका छन्। त्यसकारणले गर्दा कुनै साँचो माया प्रेम प्राप्त गर्न कठिन अवस्थाको योगहरू देखिएको छ। त्यसका कारणले गर्दा तपाईको लागि अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थिति, बाधाहरू, जुन वैवाहिक जीवन छ त्यो नाजुक बन्न सक्ने, प्रेमको सम्बन्ध टुट्ने योगहरू रहेका छन्। रिलेसनसिपमा पनि तपाईलाई कठिन परिस्थितिहरू हुन सक्छ, तनावको स्थिति उत्पन्न हुन सक्छ, किन भन्दाखेरि अप्ठ्यारो परिस्थिति देखिएको छ। घरमा माङ्गलिक कार्यहरू, मन प्रसन्नता, विवाहको कुरामा तपाईको लागि सिङ्गल हुनेहरूका लागि यो समय धेरै नै मध्यम अवस्थाको छ। त्यसकारणले हरेक कुराहरूमा रिसमा आवेशमा आउनु नै तपाईको लागि हानिकारक बन्न सक्छ। त्यसकारणले रिस आवेशबाट हजुरहरू जोगिनुपर्ने अवस्था 2082 सालमा पूर्ण रूपमा देखिएको छ। मीन राशिका लागि रिस आवेश घमण्डबाट जोगिने कोसिस गर्नुहोला। आफ्नो जीवनलाई प्राथमिकता प्रेम गरेर अगाडि बढ्नुहोला। प्रेमको सम्बन्धको कुरा गर्दा मीन राशिलाई यो वर्ष भने सामान्यतः छ। रोमान्स एवं रोमान्टिक एवं स्वभावको लागि परिचित भए तापनि तपाईँको प्रेमको भावनात्मक रूपमा गहिरो कदर छ, तर दयालु स्वभावको हुनुहुन्छ। प्राय तपाईँलाई धोका धेरै दिनेछन्। आफ्नो श्रीमती या श्रीमानले पनि धोका दिन सक्छन्। साथीहरूबाट भावनात्मक रूपमा जोडिएका व्यक्तिहरूले तपाईलाई अप्ठ्यारो परिस्थिति हुन सक्छ। तपाईलाई समझ, बुद्धि, विद्या, कलात्मक, रचनात्मक तरिकाले प्रेममा तपाईले एकअर्काको भावनालाई बुझेर लडाइँ झगडाबाट पर बसेर एकअर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने रोमान्स रोमान्टिकका इसाराले तपाईलाई अर्थ राख्न सक्छ, नत्र अनेक प्रकारको विवादित विषय चल्न सक्छ। आफ्नो पार्टनरको बीचमा भावनात्मक रूपमा उदाहरणीयता बनेर अगाडि बढ्नुपर्छ। गलत महसुस नहोस्, प्रेमको निशर्त तपाईले एकअर्कालाई प्रेम गर्नुपर्छ, कमजोरीहरूलाई स्वीकार गर्नुपर्छ, एकअर्काको गलत भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ। विरोधी भाषा भावनात्मक रूपमा सामान्य कठिन पार्न सक्छ। त्यसकारणले गर्दा शान्त रहनु नै तपाईको लागि धैर्यता राख्नु नै राम्रो हुन्छ। 2082 सालमा गलतफहमी, शङ्का, विश्वासमा कमी, बाधाहरू, अन्धविश्वासहरू, नराम्रो पक्षहरू तपाईको लागि एकअर्काप्रतिको बहसहरू, झगडाहरू, चुनौतीहरूका विकासका योगहरू रहेका छन्। त्यसकारणले यो वर्ष तपाईको लागि अलिकति अप्ठ्यारो देखिन्छ, जसका कारणले प्रेम जीवनमा देवगुरु बृहस्पतिले केही थोरै आशावादी, केही प्रेम वृद्धि गरे तापनि यो वर्ष तपाईको लागि अन्य क्षेत्रमा धेरै अप्ठ्यारा परिस्थितिहरू छन्। केही मिल्दोजुल्दो पार्टनरहरूको आवश्यकता चाहनेहरूका लागि राम्रोसँग बुझ्नुपर्छ र केही अटुट प्रेमहरू रहन सक्ने देखिएको छ। भावनात्मक रूपमा विभिन्न गतिविधिबाट स्नेह, माया, प्रेम धेरैजसो सँगै बस्ने प्रयास गर्नुपर्ने हुन्छ। यात्राको योगहरू बनेको छ। सकारात्मकको बारेमा कुरा गर्नुपर्छ। यसपटक तपाईको लागि 2082 साल जब शनि तपाईको शिरमा प्रवेश गर्दाखेरि धेरै प्रकारका बाधाहरू चाहिँ तपाईले स्वास्थ्यलाई लिएर, पारिवारिकलाई लिएर हरेक क्षेत्रमा देखिएको छ। आयलाई लिएर खर्चको योगहरू बन्न सक्छ। जुन आय पक्षका कारणले पनि तपाईलाई समस्याको निर्माण हुन सक्छ। चुनौतीहरूसँग लड्ने विगतका केही समस्याहरू देखा पर्न सक्छन्। एकैचोटि धेरै कुराहरूको समस्या पर्न सक्ने भएको कारणले पनि विचार गर्नुपर्छ। हदसम्म तपाईको लागि यो वर्ष भोलि तपाईले आफूले अगाडिका कार्यहरूमा भावनात्मक रूपमा पति पत्नी बिचमा बिना कारणले पनि शङ्का उत्पन्न हुने र लडाइँ हुने, झगडा हुने, वैवाहिक जीवनमा निकटता नहुने, जीवनसाथीसँग माया गुणस्तरीय जीवन बिताउन तपाईको लागि धेरै कठिन हुने योगहरू छन्। भावनात्मक रूपमा एक्लो पाउन सक्नुहुन्छ, तपाईलाई एक्लो फिल हुन सक्छ। त्यसका कारणले गर्दाखेरि भोलिको दिनमा विवाहित जीवनमा कसैसँग झगडा गर्नु, तेस्रो व्यक्तिको हस्तक्षेप, शङ्काहरू, त्यो कुराबाट पर रहनुपर्छ। 2082 सालमा तपाईलाई सकारात्मक तरिकाले अगाडि बढ्ने र शान्त रहने कोसिस गर्नुपर्छ वैवाहिक जीवनमा। तब मात्र न्यानो प्रेम र प्रेम जीवनमा न्यानो प्रेम प्राप्त गर्न सक्नुहुन्छ। रोमान्स, रोमान्टिक तपाईको लागि आफूलाई भिजेको महसुस भए पनि धेरै कुरालाई विचार गर्नुपर्ने अवस्था छ। प्रेम जीवनमा, विवाहित जीवनमा तपाईको कठिनको सामना गर्नुपर्ने भएका कारणले तपाईलाई दिक्क लागेर आउन सक्ने योगहरू रहेका छन्, जसका कारणले तपाईँ पारिवारिक मार्फत पनि होस् या अन्य क्षेत्रबाट होस् तपाईको लागि निरस्तका भाव उत्पन्न हुनेछ। आत्मखोज र विकासको अवसरको महत्त्वपूर्ण योगहरू रहेको छ। यस सम्बन्धमा हतार नगर्नुहोला, प्राथमिकता ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। बेकारका कार्यहरूमा नजोडिनुहोला। भाग्यशाली समयको तपाईको लागि यो वर्षहरूमा तपाईले कुनै ज्योतिष गुरुजनहरूको सल्लाह सुझाव लिन सक्नुहुन्छ। भविष्यवाणीसँग सम्बन्धित हेर्ने हो भने तपाईको लागि आफ्नो कोठामा उत्तर पश्चिम कुनामा तपाईले एक जोडी तस्बिरहरू राख्नुहोला। शनिबारको दिनमा मन्दिर गएर भगवान शनिदेवलाई तिल दान, तोरीको तेल चढाउनुहोला। मङ्गलबारको दिनमा भगवान श्री सङ्कटनाशक स्तोत्रको पाठ गर्नुहोला। ठुला बडा व्यक्तिहरूको आशीर्वाद लिनुहोला। घरबाट ठुला घडीहरू हटाउनुहोला। घरको दक्षिण पश्चिम कुनामा नुन फिटकिरीहरू राखिदिनुहोला। यसले तपाईँको जीवनमा केही पोजिटिभ र सकारात्मक फलको वृद्धि गर्नेछ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू मीन राशिलाई आइरहनेछन्। मीन राशिका व्यक्तिहरूलाई यो वर्ष नकारात्मक ग्रहको प्रभावका कारणले गर्दा प्रेम जीवनमा त्यति राम्रो देखिँदैन, अनुकूल देखिँदैन, वैवाहिक जीवनलाई त्यति राम्रो देखिँदैन। सानो सानो चिन्ता र परेशानीका कारणले ठुलो गडबडीहरू भइराख्ने, तपाईको लागि विभिन्न बाधाहरू, अवरोधहरू, जीवनमा खुसियाली कम हुने, वैवाहिक जीवनमा पनि तपाईको लागि यो वर्ष समाधानीपूर्वक अगाडि बढ्नुपर्ने, निकै सम्हालिनुपर्ने योगहरू छन्। जीवनमा निकै परेशानीहरू आउन सक्छन्। यति बेला छोड बिछोड आदि ब्रेकअपहरू हुने, विवाह योग्य जातकका लागि पनि उम्र भएका व्यक्तिहरूका लागि केही अनुकूल विवाहको बन्धनमा बाँधिने योगहरू भने देखिएका छन्। फेरि पनि तपाईको लागि त्यति पोजिटिभ, त्यति शुभ, त्यति राम्रो चाहिँ रहेको छैन। मीन राशिका लागि एकदमै अप्ठ्यारा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने योगहरू यो वर्षभरिमा देखिएका छन्। प्रेम रिलेसनका कारणले गर्दा तपाईको लागि भावनात्मक रूपमा चोट पुग्न सक्ने देखिन्छ र दयालु हुँदाहुँदै पनि तपाईको अन्य व्यक्तिले लाभ उठाइदिन सक्छ। त्यसकारणले चिन्ताजनक योगहरू धेरै बनेका छन्। यदि मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिहरूलाई हरेक कुराहरूमा यो करियरका क्षेत्रले, वित्तीय क्षेत्रले केही वृद्धि गर्न सके पनि बृहस्पतिले तपाईलाई धनको, व्यापारको, व्यापार व्यवसायमा सकारात्मक परिवर्तन गर्नेछन्। नयाँ नयाँ आवश्यकताहरूको वृद्धि गर्नेछन्। जागिर पेसामा तपाईँ नयाँ कदमहरू अगाडि बढाउन सक्नुहुन्छ। प्रगतिका अवसरहरू नयाँ करियरमा अगाडि बढ्न सक्नुहुन्छ। प्रमोसन, वेतन वृद्धि, सफलताका मार्गमा पुग्न सक्नुहुन्छ। यसै गरी यो वर्षहरू तपाईलाई केही अवसरहरू आउन सक्छन्। केही तपाईलाई आफूलाई प्रमाणित गर्ने जिम्मेवारीहरू प्राप्ति हुन सक्छ। सामाजिक सिपहरू, कला र व्यवसायका क्षेत्रमा महत्त्वपूर्ण भूमिका हजुरहरूले निभाउन सक्नुहुन्छ। सहकर्मी, नेटवर्क क्षेत्रहरू, सहकर्मी अप्रियसित अवसरहरू आउन सक्छन्। डिजाइन जस्ता रचनात्मक क्षेत्रमा काम गर्ने मीन राशिका व्यक्तिहरूलाई नवीन नवीन विचारले मान्यता, उन्नति र वर्षको उत्तरदायीमा विभिन्न सिक विकासको योगहरू, विभिन्न कला क्षेत्रहरू, सङ्गीत क्षेत्रहरूबाट लाभहरू तपाईलाई आउन सक्छ। जब शनिले तपाईलाई अप्रियसित लाभ दिलाउनेछन्, विवेकता रहनुपर्छ, धेरै खर्च गर्नबाट जोगिनुपर्छ, दीर्घकालीन लगानी, वित्तीय सुरक्षामा ध्यान दिनुपर्छ। आर्थिक कारोबार गर्दाखेरि कागजी कानुनी रूपमा गर्नुपर्नेछ र यस कारणले गर्दाखेरि अलिकति तपाईको जुनसुकै क्षेत्रमा प्रेम र पति पत्नी बीचको जीवन र सन्तानको विषयलाई लिएर तपाईँ अत्यन्त धैर्य राख्नुपर्नेछ। किन भन्दाखेरि तपाईँ थोरै बोल्यो कि यहाँ समस्या उत्पन्न हुन सक्ने देखिएका छन्। यदि पढाइ गर्दै हुनुहुन्छ, प्रेम प्रेमिका हुनुहुन्छ भने उहाँहरूलाई यो बेला तपाईको सफलता प्राप्ति गर्नमा मध्यम देखिएको छ। सफलतामा सङ्घर्ष छ, मेहनत गर्नुपर्छ। मनोवृत्तिहरू गुमाउन सक्ने, डगमाउन सक्ने, भ्रममा पर्न सक्ने, आलस्या निरन्तर उत्पन्न हुन सक्ने, तपाईको लागि संयुक्त बृहस्पतिको कारणले पनि तपाईलाई प्रतिस्पर्धाका क्षेत्रमा केही आफ्नो कार्यशैलीमा केही सुधार आउन सक्ने देखिए तापनि वैशाखबाट तपाईको लागि केही प्रभावित पर्न सक्नुहुन्छ। बढी मेहनत गर्नुपर्छ, रोजगारीका क्षेत्रमा मेहनत गर्नुपर्छ। यस कारणले गर्दा मीन राशिका व्यक्तिहरूलाई जब शनि तपाईको राशिमा प्रवेश गर्नेछन्, धेरै नै सहजक र समाधान गरेर एकार्काको लागि बुझेर अगाडि बढ्नुपर्छ। यदि सम्बन्धमा थप स्थिर रहन, बलियो बनाउन चाहनुहुन्छ भने उनीहरूको माग पुरा गर्नुपर्ने हुन्छ र तपाईको लागि समस्याका समाधान कसरी गर्ने त्यसमा बुझ्नुपर्नेछ र अनेक प्रकारको रोमान्स, रोमान्टिक तपाईका लागि विभिन्न भावनात्मक आध्यात्मिक क्षेत्रहरूबाट साझेदारी आकर्षित हुन सक्ने नयाँ नयाँ योजनाहरू बनाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। पारिवारिक दाजुभाइ, दिदीबहिनी, छिमेकी, इष्टमित्रप्रति सम्पूर्ण तपाईले सहयोग पाउने योगहरू रहेका छन्। आफ्ना कुराहरू सेयर गर्नुहोला। केतुको कारणले जीवनमा केही तनावको स्थिति आर्थिक पक्षमा प्रभावित पार्न सक्छ, सोचे जस्तो नहुन सक्छ। केही लाभदायक हुँदाहुँदै पनि सामाजिक गतिविधिबाट सक्रिय भाग लिनुपर्ने, केही ऊर्जावान केही तपाईको लागि हुन सक्ने देखिन्छन्। प्रेम, हाँसो, खुसी, शान्ति, सद्भावको वातावरण बनाइराख्नु नै राम्रो हुन्छ। जागिर पेसाको लागि तपाईले विशेष गरेर विचार गर्नुपर्नेछ। हालमा यत्तिकै छोड्नु हुँदैन। छोराछोरी आदि अनुकूलका लागि यो वर्ष तपाईको लागि मध्यम स्तर र भावनात्मक रूपमा केही अशान्ति, छोराछोरीको खुसीलाई चाहिँ देख्न सकिए तापनि स्वास्थ्यमा चिन्ता पर्न सक्ने योगहरू रहेका छन्। विवाहको लागि छोटकरीमा भन्नुपर्दाखेरि केही खुसी छोराछोरीको लागि या विवाह योग्य भएका व्यक्तिहरूका लागि देखिन्छ। स्वास्थ्यको हिसाबले एकदमै नकारात्मक प्रभाव पर्ने भएको कारणले प्रत्येक क्षेत्रमा योगा, साधना, मेडिटेसन, खानपिन तपाईले महत्त्वपूर्ण गतिविधिहरू अपनाउनुपर्छ। ओइली, मसला, स्पाइसी, माछा, मासु, रक्सी, चुरोट यी शारीरिक स्वास्थ्यमा ध्यान दिनुपर्नेछ र तपाईको लागि चुनौतीहरू आउन सक्छन्। यात्राका लागि यो विदेश यात्राको योग बनेको छ, शुभ यात्राको योग बनेको छ, विदेश जान सक्नुहुन्छ। पुर्खौली घरको भ्रमण तपाईको लागि स्वदेश होस् या विदेश होस् विभिन्न यात्राका योगहरू बनेका छन्। 2082 सालमा जीवनको अन्य क्षेत्रमा लाभदायक भए तापनि प्रेम र वैवाहिक जीवन स्वास्थ्यको हिसाबले नकारात्मक रहेको छ। यो वर्ष तपाईको लागि फलदायक व्यापार व्यवसाय धनको क्षेत्रमा देखिए तापनि मार्गदर्शन, अन्तर्ज्ञान तपाईले कुनै राम्रो ज्योतिष गुरुजनहरूको सल्लाह सुझावद्वारा भविष्यमा अगाडि बढ्नुहोला। ग्रहको स्वस्ति शान्ति गर्नुहोला, शनि साढे सातीको शान्तिको पाठ गर्नुहोला, स्वास्थ्यलाई कायम राख्ने कोसिस गर्नुहोला। बिहानै सबेरै सूर्य उदयभन्दा छिटो उठेर सूर्यलाई जल चढाउने, अलिकति गुण राखेर बिहिबारको दिनमा बेसनका लड्डु दान गर्ने, गाईलाई खाना खुवाउने, आफूभन्दा ठुला बडाको गुरु आमाको सम्मान गर्ने, निधारमा केसरको टीका लगाउने, धर्मको अपमान नगर्ने, घरमा गङ्गाजलहरू राख्ने, बिहिबार विष्णु सहस्र नामको पाठ गर्ने, एकादशीको व्रत गर्ने, तुलसीका माला, विष्णुको जप गर्ने, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले पहेँलो चम्किलो र यसै गरी कपडा धारण गर्ने, यसै गरी तपाईँको 1, 3, 5 अङ्कहरूको प्रयोग गर्ने, यसमा चाहिँ तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। समग्रमा यो थियो मीन राशिको प्रेम जीवन 2082 साल। पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवान्सँग विशेष गरेर प्रार्थना गर्दै आजको जुन भिडियो छ विशेष गरेर यहाँहरूबाट बिदा पनि चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू हेर्नका लागि हामीसँग जोडिन अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।